1000 वीडियो अपलोड करना कोई आसान काम नहीं है, कोई मर्द भी नहीं कर सकता। जब मैंने तन्हा औरत ने ये काम किया, आज मैं बहुत दुखी हुई हूँ। बहुत मुश्किल भी था, असावर छोटी थी, आपको पता, तब मेरे बच्चे बहुत छोटे छोटे थे। असावर तो बहुत छोटी सी थी। आप मेरी स्टार्ट वाली वीडियोस देखेंगे ना, वहाँ से आपको पता चल जाएगा, आइडिया हो जाएगा। अस्सलाम वालेकुम व्यूअर्स, कैसे हैं आप सब? उम्मीद करती हूँ कि आप सब खैरियत से होंगे। अल्लाह ताला आपको हमेशा खुश रखे और अपने हिफ्ज़ अमान में रखे। व्यूअर्स, हाय अल्लाह, मेरे दोस्त फिर से आ गई हैं। हाय, टे, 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 टे। फिर आ गई हैं दौड़ दौड़ के। ये मेरे दोस्त फिर से आ गई हैं। तो आज व्यूअर्स ना, मैं बड़े दुख के साथ वीडियो बना रही हूँ, तो मुझे बड़े अफसोस के साथ कहना पड़ रहा है कि आज ना वो दिन आ गया है जब मैंने ना अपने चैनल पर 1000 वीडियो अपलोड कर दी है। और 1000 वीडियो अपलोड करने के पीछे कितने मैंने दुख देखे हैं, कितनी मैंने तकलीफ़ें देखी हैं, कितनी मैंने बातें सुनी हैं, कितने मैंने लोगों से तरह तरह के सवालात जो हैं लोगों के, उनके जवाब नहीं दिए, मतलब खामोश हो गई हूँ, सब्र कर लिया है, जो कुछ भी होता रहा बस सब्र करती रही हूँ। तो बड़े सब्र से मैंने 1000 वीडियो अपलोड की हैं। 1000 वीडियो नाम लेना आसान होता है, और ये जब करने निकले ना बंदा, तब पता चलता है कि ये कितना मुश्किल टास्क है। तो लेकिन ये है कि मुझे कामयाबी भी नहीं मिली, तो मुझे अफसोस इस बात का है कि मुझे कामयाबी क्यों नहीं मिली, इसके पीछे क्या रीज़न थी। हाँ, जबकि मेरे, आपने पता है, मैंने 1000 जब वीडियो अपलोड की है ना, एक बंदे को होता है किसी की ज़रा सी सपोर्ट, मुझे किसी की इतनी सी भी सपोर्ट नहीं है, इतनी सी भी सपोर्ट नहीं है मुझे किसी का। तो 1000 वीडियो अपलोड करना कोई आसान काम नहीं है, कोई मर्द भी नहीं कर सकता। जब मैंने तन्हा औरत ने ये काम किया अपने दो बच्चों के साथ, घर के काम भी किए हैं, बच्चों को भी देखा है, बच्चों को खाना वाना हर चीज़ टाइम पे देना, उनके कपड़े शपड़े सारे काम, अपना घर पूरा समेटने के बाद मैंने ये काम किया है और रातों को जागी हूँ। लेकिन अफसोस इस बात का है कि आप लोगों ने मुझे सपोर्ट नहीं किया। मुझे बहुत दुख होता है कि आप लोगों ने मुझे सपोर्ट क्यों नहीं किया। और आपको पता है, मेरा अंदर जिस दिन मैं वीडियो अपलोड करती हूँ, मैं अंदर से कभी मैंने ये नहीं कहा कि मेरी ये वीडियो वायरल हो जाए, मेरी ये वीडियो वायरल हो जाए। बस मैंने हमेशा बस एक हौसले के साथ किया है कि जाएगा, जब अल्लाह ताला का मंजूर होगा, हो जाएगा। तो बड़ी बड़ी थकन है, बड़ी आज मैं बहुत दुखी हुई हूँ जब मैंने अपने चैनल पर जाके देखा कि 1000 वीडियो हो गई है और मैं ज़ीरो पे खड़ी हूँ। और आज भी मैं उन्हीं ड्रेसेस में हूँ जो मेरे पहले दिन ड्रेसेस होते थे, उन्हीं मेरे शूज़ हैं जो मेरे पहले दिन शूज़ होते थे, वही सब कुछ है, कुछ भी चेंज नहीं हुआ, वही मैं हूँ, वैसी की वैसी हूँ। तो एक ही दुपट्टे में, एक ही ड्रेस में मैंने 1000 वीडियो बना डाली है, एक ही ड्रेस में और एक ही कपड़ों में। आपको पता ही है, आपके सामने ही है सारे हालात, सब कुछ ही हैं। तो फिर मैं बता रही थी किसी की सपोर्ट, मुझे किसी की इतनी भी सपोर्ट नहीं है कि बंदा किसी के साथ बैठ के यहाँ तक आ जाए या वहाँ तक चला जाए। जहाँ कहीं भी गई हूँ, पैदल गई हूँ, अकेली अपने दो बच्चों के साथ गई हूँ, बल्कि अपने बच्चों को भी साथ में खींचा है। तो मतलब बड़ा बड़ा मुश्किल ये सफ़र था जो मैंने तय किया है और बहुत मुश्किलात आई हैं रास्ते में। लोगों ने हज़ार हज़ार बातें की हैं, या इवन कि मेरी अपनी सिस्टर ने इतनी की बातें की हैं, इतनी की बातें की हैं ना मेरे बारे में, मैं क्या ही बताऊँ आपको। उसको पता नहीं किस चीज़ की तकलीफ़ है, हालांकि मेरी अपनी सिस्टर है। लोग अपने बहन भाइयों की कामयाबी देख के या फिर उनको काम करता देख के या स्ट्रगल करता देख के अप्रिशिएट करता है बंदा, या फिर अप्रिशिएट नहीं भी करता तो कुछ भी नहीं कहता। उसने तो मेरे साथ वो वाला सलूक किया है जैसे वो गैरों के साथ करते हैं, जैसे दुश्मन सलूक नहीं करते, वो वाला किया है। तो बहरहाल मुझे बड़ा दुख हुआ है आज, मुझे वो सारा टाइम याद आ रहा है। आज जब 1000 वीडियो हो गई है ना, तो मुझे बस सारा वक्त, सारा कुछ याद आ रहा है कि मैंने कहाँ कहाँ पे क्या क्या दुख तकलीफ़ बर्दाश्त की हैं। तो बाकी ये है कि हिम्मत नहीं हारी, हौसला नहीं छोड़ा। जहाँ कहीं भी गई हूँ, जहाँ भी पैदल गई हूँ, लेकिन अपने बच्चों को साथ साथ रखा है, अपने बच्चों को साथ साथ खींचा है। तो बहुत मुश्किल भी था, असावर छोटी थी। आपको पता है ना, जब मैंने स्टार्ट किया था ना काम, तब मेरे बच्चे बहुत छोटे छोटे थे। असावर तो बहुत छोटी सी थी। आप मेरी स्टार्ट वाली वीडियोस देखेंगे ना, वहाँ से आपको पता चल जाएगा, आइडिया हो जाएगा कि मेरे बच्चे कितने कितने थे। असावर बिल्कुल छोटी सी थी, हतीम भी इतनी बड़ी नहीं थी। और तब से हतीम ने मेरी वीडियो बनानी स्टार्ट की है और माशाल्लाह अच्छी बना लेती है, इतनी भी बुरी नहीं बनाती जितनी अब उसकी एज है, बस थोड़ी सी तो उसकी एज है तो, लेकिन ना बना लेती है। और फिर अब हतीम जब थोड़ी सी बड़ी हो गई ना, तो मैंने हतीम को कैमरे में लाना छोड़ दिया, क्योंकि मुझे बहुत डर लगता है। मैंने अकेले रहना होता है, अकेली औरत हूँ, तो मैंने कभी नहीं चाहा कि मैं अपने बच्चों को शो करूँ। हाँ, छोटी असावर छोटी है, छोटी असावर छोटी। ਵਾਲੇਕੁਮ ਸਲਾਮ। ਗੋਚੀ, ਗੋਚੀ نوں ਕੀ ਹੈ? ਤੁਹਾਨੂੰ ਪਤਾ ਗੋਚੀ ਕਿੱਡੀ ਵੱਡੀ ਕੰਪਨੀ ਆ? ਗੋਚੀ ਕਿੱਡੀ ਵੱਡੀ ਕੰਪਨੀ, ਗੋਚੀ ਦੀ ਬੰਦਾ ਜੁੱਤੀ ਨਹੀਂ ਲੈ ਸਕਦਾ। ਗੋਚੀ, ਗੁਚੀ, ਗੁਚੀ।
ਮੈਂ ਵੇਖ ਰਹੀ سی، تسی آ رہی سی۔
اچھا۔
بلی کول کھڑی سی۔
تے اوتھے کھڑی سی؟ اچھا۔ ہاں، اسیں اج بہت لیٹ ہی ہو گئیاں سیگیاں، اسیں فیر بھج بھج کے آئیاں۔ تے فیر نا گوچی، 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 گوچی۔ بچے بہت چھوٹے چھوٹے تھے، اساور بالکل چھوٹی، اتنی سی تھی اساور جب سے سٹارٹ کی، فیس نہ دکھانا بھابھی۔ اساور بالکل اتنی سی تھی جب سے میں نے سٹارٹ کیا، آپ کو میری سٹارٹ والی ویڈیو میں پتہ بھی چل جائے گا۔
اور میں
اور حطیم اساور جتنی تھی، اور اب حطیم ماشاءاللہ بڑی ہو گئی ہے، تو میں نے نہیں چاہا کبھی بھی کہ میں اپنے بچیوں کو بڑے ہو کے نا ان کو کیمرے پہ لے کے آؤں۔ میں جیسی بھی ہوں، جو بھی ہوں، بس ٹھیک ہے، آپ کے سامنے ہوں۔ تو میں اپنے بچوں کو کبھی بھی نہیں، میری کوشش یہی ہوگی کہ میں اپنی بیٹی کو نہ ہی لے کے آؤں۔ تو باقی حالات اتنے خراب ہیں، آپ کو پتہ ہے زمانہ اتنا خراب ہے جس کا کوئی حساب نہیں ہے۔ اللہ تعالیٰ بس ہر بچے کو نیک ہدایت دے، ہمیں بھی نیک ہدایت دے، سیدھے راستے پہ چلائے، غلط راستے پہ کبھی بھی نہ لے کے جائے۔ تو باقی یہ تو میں کہہ رہی تھی، اچھا، 1000 ویڈیو اپلوڈ کر دی، بڑا دکھ ہوا، بڑا افسوس ہوا۔ اور میں نے نا منتھلی پیکج لگانے کے لیے نا مجھے پتہ نہیں کتنی کتنی قربانیاں دینی پڑتی ہیں، کتنا مجھے سیکریفائس کرنا پڑتا ہے۔ اور اب میرا پیکج ختم ہو رہا ہے تو بچے کہتے ہیں 1000 کی سیلیبریشن کرتے ہیں، 1000 کا کیک کاٹتے ہیں۔ میں نے کہا بچوں ابھی رک جاؤ، میں نے پرسوں پیکج لگانا ہے۔ کل 13 کل ہے، ہاں کل میں نے پیکج لگانا ہے۔ تو میں نے کہا کل کے بعد پھر میں کچھ پیسے سیو کروں گی، سیونگ کرنے کے بعد پھر میں آپ کو نا کیک لا کے دوں گی، پھر آپ کٹنگ کر لینا۔ بس ہم تینوں لوگ ہی بس مل کے اپنی سیلیبریشن کر لیتے ہیں، ہم اپنی خوشیاں تینوں ہی سیلیبریٹ کرتے ہیں۔ کوئی اپنا نہیں ہے، کوئی کچھ بھی نہیں ہے۔ آپ کو ساری بات بتائی ہے، ساری ڈیٹیل بتائی ہوئی ہے، کسی نے آج تک ساتھ نہیں دیا۔ بہت بہت دکھ ہوتا ہے، بہت تکلیف ہوتی ہے۔ چلو غیر تو غیر ہی ہوتے ہیں، اپنے تو ساتھ دیتے۔ ایون کہ میرے تو دشمن میرے محلے دار بھی ہیں، جن سے میں نے کبھی کوئی توقعات بھی نہیں رکھی، کسی قسم کا تعلق بھی نہیں رکھا، کچھ بھی نہیں، لیکن وہ بھی پتہ نہیں لوگ میرے سے کیوں اللہ واسطے کا بیر رکھتے ہیں۔ سیلیبریشن کریں گے، اپنے بچوں کے ساتھ مل کے کریں گے۔ کوئی نہ اپنا ہے تو نہ کبھی اپنوں سے کسی قسم کی کوئی توقعات رکھی ہیں۔ باقی میرے تین چار سبسکرائبرز ایسے ہیں جن کا میں دل سے شکریہ ادا کرتی ہوں۔ بے شک میں زیرو پہ کھڑی ہوں نا، میں دل سے شکریہ ادا کرتی ہوں۔ انہوں نے میرا ہر حال میں میرا ساتھ دیا ہے۔ میں کبھی ان کو کبھی نہیں بھولوں گی، کبھی بھی نہیں بھولوں گی۔ بے شک مجھے عروج مل جائے یا کچھ بھی ہو جائے، میں ان کو کبھی نہیں بھولوں گی۔ انہوں نے میری ویڈیو لازمی دیکھی ہے، انہوں نے مجھے سپورٹ لازمی کی ہے، انہوں نے مجھے کمنٹ لازمی کیا ہے۔ کوئی دن ایسا نہیں ہوا کہ جب انہوں نے مجھے نہ کمنٹ کیا ہو یا مجھے نہ اپریشیٹ کیا ہو، ٹھیک ہے نا۔ تو آپ لوگوں کی اپریسیشن ہوتی ہے کہ ہمارا دل بڑا ہو جاتا ہے اتنے میں۔ تو باقی بہت خوشی ہوتی ہے آپ کا کمنٹ پڑھ کے۔ تو مصروف بہت زیادہ ہوتی ہوں، گھر کے کام ہی ہوتے ہیں۔ تو باقی بہت بہت خوشی ہوئی۔ تو میں آپ کو بتا رہی تھی، میں نے چینل نا 1 مارچ 2023 کو سٹارٹ کیا تھا، اور اب دیکھ لیں آپ خود ہی دیکھ لیں، 2025 اینڈ ہونے والا ہے، 2025 کا اینڈ ہونے والا ہے، اور ابھی تک میں زیرو پہ کھڑی ہوئی ہوں، لیکن ہمت کے ساتھ، حوصلے کے ساتھ، ہمت نہیں ہاری۔ بس دل نے بہت دفعہ، بہت دفعہ کہا ہے کہ چھوڑ دو، دفع کرو نا، یہاں سے کچھ نہیں ملنے والا، یہاں سے آپ اپنے بچوں کے خواب نہیں پورے کر سکتی، یہ آپ کے بس کی بات نہیں ہے، آپ پیدل چل چل کے آپ کے پاؤں میں چھالے پڑ جاتے ہیں، بس دفع کرو، چھوڑ دو۔ لیکن پھر میں نے یہی سوچا، نہیں عمرانہ، اپنے بچوں کے لیے کچھ کرنا ہے، اٹھو، کچھ کرو، کچھ کرو۔ تو بس یہی جنگ چلتی رہتی تھی، چلتی رہتی تھی، اور 1000 ویڈیو اسی جنگ کے دوران ہی میں نے اپلوڈ کر دی ہیں۔ تو یہاں بھی آتی ہوں، بڑی دور ہے ان کا گھر، آپ کو ایک دن دکھایا تھا، پورا سفر دکھایا تھا۔ تو بہت دور ہے، بہت بھاگ بھاگ کے آتے ہیں، بھاگ بھاگ کے جاتے ہیں۔ بس یہ ہے کہ یہ میری عزت کرتے ہیں، میں ان کی عزت کرتی ہوں۔ رسپیکٹ، بس رسپیکٹ ہمیں بہت ضروری ہوتی ہے، لین دین کچھ بھی نہیں ہوتا۔ تو باقی اللہ تعالیٰ سب کو سلامت رکھے، سب کو خوشیاں دے، ٹھیک ہے نا۔ تو یہ میرا جرنی تھا 1000 ویڈیو کا، ٹھیک ہے، جو میں نے بتا دیا۔ اور کچھ بھائی میرے جو مجھے کہتے ہوتے ہیں کہ یہ والی ویڈیو بنا، وہ والی بنا، میں ان کے لیے وہ والی ویڈیو، یہ والی ویڈیو ساری بنا دیتی ہوتی ہوں۔ کبھی کسی کا دل نہیں توڑا۔ اور باقی جو مجھے کہتے ہیں کہ پراندا پہن کے آیا کرو، یہ دیکھیں میں پراندا پہن کے آتی ہوں۔ جب میں کبھی نہیں پہنتی نا تو میں اس وجہ سے نہیں پہنتی ہوتی کیونکہ آپ مجھے کمنٹ نہیں کر رہے ہوتے، تب میں نہیں پہنتی ہوتی، ٹھیک ہے نا۔
तो ये व्यूअर्स मेरा जर्नी था 1000 वीडियो का। बाकी मुझे सपोर्ट कर दिया करें, सब्सक्राइब कर दिया करें, लाइक कर दिया करें, शेयर कर दिया करें, कमेंट्स कर दिया करें। अपना ढेर सारा ख्याल रखें, मेरे लिए दुआ कर दिया करें, दिल से दुआ किया करें। अब आपने मेरे लिए दिल से दुआ करनी। मैं 1000 के बाद ना बिल्कुल डिसहार्ट हो गई हूँ, एक बार फिर से मैं ज़ीरो बन गई हूँ। मेरे लिए बहुत मुश्किल हो गया अब आगे चलना, लेकिन मैं अब छोड़ना नहीं चाहती। छोड़ना इसलिए नहीं चाहती, मैं कहती हूँ अब दरमियान में खड़ी हुई हूँ, आगे आगे कुआं है, पीछे खाई है, तो चलो अब आगे ही चलते हैं, जो होगा देखा जाएगा। तो इसी बस उम्मीद पे चल रहे हैं कि एक ना एक दिन मंजिल मिलेगी। तो सिर्फ अपने बच्चों के ख्वाब पूरे करने हैं, ठीक है ना? तो अपना ढेर सारा ख्याल रखिएगा, दुआ में याद रखिएगा, दुआ कर दिया करें, आपकी बहन हरदम हाजिर है, ठीक है। टेक केयर, अल्लाह हाफिज़।